यही मिति 2079 साल ज्येष्ठ महिनाको 11 र 12 गतेका दिन तान्त्रिक गुरु हरि बोहराज्यूबाट सत्संग, प्रवचन, संगीतमय भजनका साथै अशक्त तथा आर्थिक अवस्था कमजोर भएका वृद्ध अवस्थाका बुवा आमाका लागि निशुल्क औषधि उपचार समेत गरिने भएकोले सम्पूर्ण भक्तजनहरूलाई उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। मिति 2079 साल ज्येष्ठ महिनाको 11 र 12 गते, समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म। स्थान सुनकोशी गाउँपालिका वडा नम्बर 5 रिठेभिर सेतीदेवी मन्दिरको परिसर। आयोजक रामेछाप कल्याणकारी संघ। सम्पर्क नम्बर 9844212435, 9840330488 र 014371447।
पहिला हामीले चाहिँ दुई तिनवटा हस्पिटल लग्यौँ, ग्रिन सिटी, टिचिङ अनि यो न्युरो हस्पिटल लाँदा पनि यो छोराको उपचार भयो, राम्रो भएन र रिपोर्टहरू केही पनि राम्रो नआएको कारणले गर्दाखेरि हामीले चाहिँ एकजना साथी मार्फत हरिगुरु कहाँ लाँदाखेरि यो छोरालाई कम हुँदै कम हुँदै गएपछि अहिले छोरो जस्ता जस्ता तस्तै भएको चाहिँ हामीले देखिरहेका छौँ। हरिगुरुको बानी अत्तिकै नै मन पर्यो मलाई। पैसा नभए नि उपचार पाइने रहेछ हरिगुरु कहाँ गएपछि भन्ने कुरा चाहिँ मलाई विश्वास भयो। अब हरिगुरुलाई नराम्रो भन्ने म मान्छे मैले अहिलेसम्म सुने पनि छैन। जस्तै मलाई आफूलाई पनि म 2 महिना 3 महिनासम्म चाहिँ यो छोरो बिरामी भएर भोग्दै जाँदाखेरि जब हरिगुरु कहाँ गएपछि मात्रै मलाई शान्ति मिल्यो।
बाँच्छ भन्ने आश थिएन। अरू हरिगुरु भएठाउँ लगेपछि आश पलाएर आएर यतिको भएको छ।
जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। हामीलाई धेरै दुःख कष्ट पीडा बिचमा अवरोध र बाधा हुन्छन् हैन। त्यस कारणले गर्दाखेरि हामीले गरेका कार्यलाई अब कसरी चाहिँ सक्षम गराउने, कसरी चाहिँ हाम्रो ती जीव शरीरमा भएका रोगलाई चाहिँ सन्चो बनाउने भन्ने विषयवस्तु लिएर तपाईँ सामु आइसकेको छु म। किनकि धेरै आमा दिदीबहिनीको पनि समस्या यही नै हुन्छ अनि कतिपयको चाहिँ त्यो गरेको काममा चाहिँ बिचमा अवरोध र बाधा समस्या भइरहन्छ। तर हामीले विभिन्न रोगका उपचार गरेका दृश्यहरू पनि तपाईँ सामु देखाएका छौँ र कतिपय चाहिँ त हस्पिटलमा गएर चाहिँ डाक्टरको रिपोर्ट सहित लिएर पनि मकामा आउनुहुन्छ। किनकि त्यो रिपोर्टले लिएर आउनुहुन्छ, मेरो यस्तो भयो गुरुदेव, तर विषय भएन। अनि त्यहाँबाट गएर हात खुट्टामा पनि धेरै समस्या भएर डाक्टर साहबको दबाई खाँदाखेरि पनि कम नभएर पनि हामी कहाँमा आउनुहुन्छ। हामीलाई कार्यक्रमका लागि अथवा हामीले गरेको कामको लागि सक्षम भएन, एकपल्ट चाहिँ केही लागु लगानलाई गरिदिनु पर्यो भनेर चाहिँ हामी कहाँमा आउनुहुन्छ। हामी धेरै डाक्टर साहब देखाउँछौँ, धेरै चाहिँ वैद्य देखाउँछौँ, धेरै हस्पिटलमा जान्छौँ। अनि हस्पिटलमा पनि डाक्टर साहबले अब सकेन, हामीबाट केही पनि छैन भनेपछि हामी अन्तिममा कहाँ जान्छौँ त भन्दाखेरि गुरुकामा जान्छौँ, तान्त्रिकमा जान्छौँ। अनि अन्तिम उपाय भनेको तान्त्रिकमा गएर हामी देखाउँछौँ। मैले भन्न खोजेको आजको विषयवस्तु कस्तो रहेको छ भन्दाखेरि कतिपय हामीले डाक्टर साहबमा देखाउने विषयवस्तु के हो र हामीले तान्त्रिकलाई देखाउने विषयवस्तु के हो र तान्त्रिकलाई देखाउनुपर्छ अनि डाक्टरलाई पनि देखाउनुपर्छ र आफू सक्षम भएर मात्रै यो उपकार गर्नुपर्छ भन्ने विषयवस्तुमा तपाईँ सामुमा आएको छु। र आजको विषयवस्तु अति महत्त्वपूर्ण पनि रहेको छ। त्यस कारणले गर्दाखेरि मैले हजुरलाई भन्न खोजेको के भन्दाखेरि हामीले पनि डाक्टर साहबमा जाँदाखेरि धेरै डाक्टर साहबले भन्नुहुन्छ कि रोगको लागि चाहिँ अहिले विषय भएन भन्दाखेरि हामी 6 महिना वर्ष दिनसम्म धाउँछौँ, भिडियो एक्सरे होइन, सिटी स्क्यान धेरै गर्छौँ। डाक्टर साहबले के भन्नुहुन्छ भन्दाखेरि म गर्दैछु, कोसिस गर्दैछु, भगवान भरोसा हेर्दै जाउँ भन्नुहुन्छ। तर जय होस् टिभीको कार्यालयमा आइसकेपछि हामीले के भन्छ भने हामीबाट हुन्छ हुन्छ, हुँदैन हुँदैन, या डाक्टर साहबमा जानुहोस्, हामीबाट हुन्छ भने हामी विषय पार्छौँ हामीले भन्छौँ। तर मैले टेलिभिजनबाट के भन्छु त भन्दाखेरि अलिकति धैर्य गरेर चाहिँ सिक्नुपर्छ र हामीले बोल्न पनि सभ्य भाषामा बोल्नुपर्छ। किनकि हामीले उपचार गरेका छौँ जय होस् टिभीबाट, जय होस् टिभी हामी चलाउँछौँ अनि बिरामी निको हामी पार्छौँ, त्यो हाम्रो अभियान हो। तर हामीले उपचार गरिसकेका मान्छेलाई चाहिँ एकपल्ट विषय भएन अर्को सूत्र पनि प्रयोग गर्ने।
अर्को सूत्र प्रयोग गर्दा पनि भएन, अर्को सूत्र प्रयोग गर्ने। तर हामी त के भन्छौँ भने एकपल्ट 10 पल्ट हस्पिटल जाँदा पनि हामी ओके छौँ। व्यथा लागेको भयो 18 वर्ष, व्यथा लागेको भयो 5 वर्ष, तर जय होस् टिभीको कार्यालयमा आउँदा एकैपल्टमा आउँदा पनि व्यथा यदि विषय भएन भने हरिस नखानुहोस्। हामी कहाँमा धेरै उपाय छन्, धेरै तरिका छन्, धेरै चाहिँ हामीसँग चाहिँ उपचार गर्ने चाहिँ यन्त्रहरू छन्। त्यस कारणले गर्दाखेरि सम्पूर्ण आमा दिदीबहिनी तथा दाजुभाइ, म के अनुरोध गर्छु भने विश्वभरमा रहनुभएको छ, जहाँ रहनुभएको छ, हजुरहरू जुन अवस्थामा रहनुभएको छ, तर आजका यस्ता यस्ता रोगका लागि चाहिँ तुरुन्तै फोन गर्नु भएर त्यो रोगको बारेमा पनि म बताउँछु। र पैसा छैन त के भयो, उपचार गर्न जय होस् टिभीकामा आउनुहोस्, हामी गर्छौँ। हजुरलाई सभ्य भाषा हुनुपऱ्यो, यदि लागु लगन छ भने म पक्कै पनि तपाईँको उपचार गर्छु। त्यो घरमा ती छोराछोरीका समस्या, ती आमाहरूका समस्यालाई पनि एकपल्ट बिग्रेको मान्छेलाई सुधारमा गाह्रो हुन्छ, अनि सुधार्न ल्याउनलाई धेरै गाह्रो हुन्छ। सुधार्नका लागि हामीले धैर्य गर्न पर्यो। अनि हामी आजै गर्छौँ भोलि नै चाहियो भन्छौँ, त्यो कहिले पनि हुँदैन। भगवान्लाई पनि तपस्या गर्न धेरै समय लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले भगवान्लाई विशेष चाहिँ बलि दिन्छौँ, पूजा दिन्छौँ भन्दा पनि 6 महिना वर्ष दिनसम्म भगवान्लाई हामी कुराउँछौँ। त्यस कारणले गर्दाखेरि भगवान्को प्यारो भक्त सज्जनवृन्द, तपाईँ सम्पूर्णलाई दुःख कष्ट पीडा पऱ्यो र एक छाक दबाई खान गाह्रो भयो र उपचार गर्न गाह्रो भयो, तान्त्रिक विधिबाट, वैदिक विधिबाट र हामीले जडीबुटीबाट पनि विशेष उपचार गर्छौँ। तपाईँ सामु पैसाबाट पनि रोकेर नबस्नुहोस्, तर सभ्य भाषामा आउनुहोस्। 2 दिन बाँच्नु छ, मरेर लानु केही पनि छैन। हामीले जे खान्छौँ हजुरलाई पनि त्यो खुवाउँछौँ, अनि हामीले गर्ने उपचार तपाईँ सामु गर्छौँ। अनि राम्रो बोलौँ, सभ्य भाषा बोलौँ। हामी सबै नेपाली आमा बहिनी तथा दिदीबहिनी दाजुभाइ हौँ, तर सत्मार्गमा रहेर भगवान्लाई, राष्ट्रदेव पशुपतिनाथलाई शिर उपर राखेर उपचार गरौँ। र रोगको लागि चाहिँ टेन्सन नमान्नुहोस्। मैले दिने सल्लाह अनि मेरो हेतुले भ्याएसम्म भगवती गुरु कालीको यथायोग्य शक्तिबाट जहाँसम्म कालीको यो आज्ञा रहन्छ त्यहाँसम्म म उपचार गर्नका लागि तपाईँहरूको उपचार गर्न म राति कहिले घरमा गएको हुन्छु होइन, कहिले पूर्व पुगेको हुन्छु, कहिले पश्चिम, कहिले त उत्तर, कहिले त दक्षिण, म राता दिन खटिरहेको हुन्छु। तर गुरुले मलाई विषय पार्छु भनिसकेपछि हामी पनि विषय हुन्छौँ भन्ने कुरा चाहिँ हजुरहरूमा पनि कन्सेप्टमा रहनु पर्यो। अब लागि धेरै भूमिका नबाँधिकन र विषयवस्तु आजको महत्त्वपूर्ण छ, किनकि आजको विषयवस्तु कस्तो छ त भन्दाखेरि जो मान्छेलाई धेरै मात्रामा खोकी लागिरहन्छ, जो आमा दिदीबहिनी हुनुहुन्छ, जो दाजुभाइ हुनुहुन्छ, धेरै मात्रामा खोकी लाग्छ भने डाक्टर वैद्यबाट गर्दाखेरि पनि सक्षम भएको छैन, सुक्खा खोकी आउँछ अनि त्यहाँबाट गएर खोकीमा चाहिँ ख्यास ख्यास आइरहन्छ। जब राति सुत्ने बेला भएपछि एकदम लहरे खोकी आउँछ, डाक्टर साहबले भन्नुहुन्छ एलर्जीको खोकी भन्नुहुन्छ भने त्यसका लागि पनि हामीलाई आजै सम्पर्क गर्नुहोस् नम्बर 1 मा। नम्बर 2 मा गएर आँखामा तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि आँखामा च्यापच्याप लाग्छ अथवा बेलुका भएपछि हल्का आँसु आइरहन्छ अनि आँखा पोल्छ अनि जतिसुकै माडे पनि तपाईँको सन्चो हुन्छ अनि आँखा च्याप्प भएर एकै ठाउँमा बाँधिए जस्तो हुन्छ, आँखाको परेला बाँधिए जस्तो हुन्छ अनि एलर्जी भए जस्तो हुन्छ, जति माडे पनि उति रातो हुन्छ, बेलुका भएपछि हल्का आँसु आउँछ अनि डाक्टर साहबमा गएर हामीले उपचार गरेका छौँ भने त्यो सक्षम भएको छैन भने पनि त्यहाँ पनि लागु लगान हुनसक्छ। त्यसका लागि पनि हामीलाई भेट्नुहोस्, त्यो पनि हामी साध्य बनाउँछौँ अथवा विषय बनाउँछौँ। अर्को विषय वस्तु रहेको छ भगवानको प्यारो भक्त सज्जनवृन्द, जसको धेरै टाउको दुखिरहन्छ, डाक्टर साहबमा गयौँ, एक्सरे गऱ्यौँ, सिटी स्क्यान गऱ्यौँ अनि त्यहाँबाट एमआरआई गऱ्यौँ, विभिन्न कुरा गऱ्यौँ तर नर्मल छ। डाक्टर साहबले भन्नुभयो माइग्रेन, यदि तपाईँको बोलेको कुरा छिटो बिर्सिने, टाउको दुखिरहन्छ, धेरै बोल्दाखेरि दुख्छ अनि खाना खाँदाखेरि पनि यदि तपाईँको बेलामा खाना खानु भयो भने दुख्छ अनि तपाईँको कुनै पनि गन्धहरू आयो भने दुख्छ, पानीको एलर्जीबाट हुन्छ कसैलाई, कसैलाई तपाईँको चाहिँ खानपिनको कारणबाट हुन्छ, कसैलाई दही दुधको कारणबाट हुन्छ, एक पाखो पुरै दुख्छ अनि तपाईँको नाक अत्याधिक दुख्छ, नाक बजिरहन्छ अथवा एलर्जी भइरहन्छ कि रुवा खोकी लागेको लागै गर्छ, एकैछिनमा लाग्छ एकैछिनमा हराउँछ भने यसको लागि पनि जय होस् टिभीको स्क्रिनमा बगेको नम्बरमा सिधै फोन गर्नुहोस्। अब आमा दिदीबहिनीको एकदम पेट दुख्छ अनि भत भती पेट पोल्छ अनि हात गोडा अत्याधिक गल्छन् अनि जिउ झुम्म हुन्छ, भारी हुन्छ, अल्यासपन हुन्छ हैन, हात गोडामा सरी सरी दुख्छ, छातीमा एकदम मात्रामा गाह्रो हुन्छ अनि त्यहाँबाट गएर चाहिँ तपाईँको जिउ शरीर अत्याधिक पोल्नु, हात गोडामा हल्का पसिना आउनु, कमजोर भएको फिल रहनु अनि पिसाब फेर्दाखेरि पनि पिसाब पोल्नु, पिसाब अर्के जस्तो हुनु, पिसाब रोकिए जस्तो हुनु अनि पिसाब फेर्ने बेलामा अत्याधिक भत भती पिसाब पोल्छ र तपाईँको चाहिँ अब पिसाब थोरै आउने रोकिने आउने रोकिने आउने रोकिने हुन्छ भने यसका लागि पनि जय होस् टिभीको स्क्रिनमा भएको नम्बरमा सिधै फोन गर्नुहोला। यसको लागि पनि मैले जानकारी गराएँ।
अर्को कुरा रहेको छ जसमा चाहिँ महिनावारी चाहिँ ठिक समय हुँदैन, महिनावारी गडबड हुन्छ अनि महिनावारी भएपछि अत्याधिक ब्लड जान्छ अनि धेरै समयसम्म तपाईँका ती बाबु नानीमा पनि नभएका अनि ती बाबु नानीमा पनि सन्तानमा पनि बाधा अवरोध र समस्या भएका छन्, महिनावारी ठिक समय हुँदैन। डाक्टर साहबले गर्दाखेरि चाहिँ तपाईँको श्रीमानको शुक्राकृतको समस्या भन्नुभएको छ, हजुरकोमा चाहिँ कुनै पनि तल्लो पेटमा समस्या भन्नुभएको छ अथवा तपाईँको अन्डा उत्पादनमा केही कमी भन्नुभएको छ डाक्टर साहबले भने, र तपाईँको कुनै पनि रगत सर्कुलेसनमा अथवा तपाईँको चाहिँ नसामा केही समस्या यति भन्नुभएको छ, जतिसुकै डाक्टर साहब देखाउँदाखेरि पनि हजुरको रिपोर्टमा सही छ तर आफ्ना समस्याको समाधान हुँदैन भने त्यहाँ पितृदोष पनि हुनसक्छ, जन्मकुण्डली ज्योतिष शास्त्र अनुसार ग्रह कमजोर हुन पनि सक्छ, लागु लगन बिगार अनि तुना र मुनाको कारणले पनि त्यस्तो समस्या उत्पन्न हुन सक्छ। भगवानका प्यारा भक्त सज्जनवृन्द, यसका लागि पनि सिधै तपाईँले जय होस् टिभीको स्क्रिनमा रहेको नम्बरमा फोन गर्नुहोस्, किनकि इम्पोर्टेन्ट कुरा छ कि आजको विषयवस्तुमा तपाईँ सामु मात्रै रोगका कुरा गर्छु। र अर्को कुरा रहेको छ जहाँ तपाईँको ढाड अत्याधिक दुख्छ अनि ढाड तपाईँको बस्दा र उठ्दाखेरि दुख्छ अनि हात गोडाका घुँडा घुँडा एकदम मात्रामा दुख्छन्। जब घुँडामा तपाईँको चाहिँ अत्याधिक दुख्छ अनि जब घुँडा दुखिसकेपछि जति डाक्टर देखाए पनि विषय हुँदैन अनि शरीरमा पनि कमजोरपन भएको फिल हुन्छ अनि तपाईँको सेतो रगतको कमी छ अथवा तपाईँको शरीरमा चाहिँ हड्डी खिएको अथवा कुनै पनि नसा च्यापिएको र त्यहाँबाट गएर चाहिँ तपाईँको रियाल खिएको यस्ता विभिन्न समस्या डाक्टर साहबले देखाउनु भएको छ भने यसको लागि पनि जय होस् टिभीको स्क्रिनमा भएको नम्बरमा फोन गर्नुहोला, किनकि रोग लाग्यो भनेर नआत्तिनुहोस्, रोग सँगसँगै समस्याको पनि समाधान हुन्छ। पुण्यभूमिमा आएका छौँ अनि एक दिन अवश्य पनि यो धरतीलाई छोड्नुपर्छ, तर सत्य ठाउँमा जाउँ, सत्मार्गमा जाउँ, सत्य राम्रो बाटोको विज्ञ डाक्टर साहबलाई देखाउँ, विज्ञ वैद्यलाई देखाउँ, विज्ञ तान्त्रिकलाई देखाउँ र तान्त्रिकलाई पनि अत्याधिक फलो गरौँ। रोगकै बारेमा कुराकानी गरिरहेको छु। जब मुटु काम्छ, मुटु ढुकढुक गर्छ, अगाडि मान्छे आयो भने डर लाग्छ, बोल्ने बेलामा डर लाग्छ अनि तपाईँको घर हल्लिएको जस्तो लाग्छ, अथवा कुनै पनि मान्छेले मलाई गाली गर्छ कि मलाई पिर्छ कि डरै मात्र लागिरहन्छ कि डर नभए पनि अत्याधिक डर लाग्छ, त्यो मान्छेले मलाई केही भन्छ कि, त्यो मान्छेले मलाई केही गर्छ कि जस्ता तपाईँलाई चाहिँ त्यो मन डराउने, मुटु काम्ने अनि तपाईँको चाहिँ मान्छे आयो भने भाग्न मन लाग्ने, त्योसँग बोल्न नपाए जस्तो हुन्थ्यो हुने, अथवा म कमजोर फिल छु, भित्रैबाट कम पाएको जस्तो हुने, त्यसको छेउमा बस्न नपाए जस्तो हुने, मुटु हल्लिने, डर लाग्ने, यस्ता समस्या छन् भने जय होस् टिभीको स्क्रिनमा बगेको नम्बरमा हजुरले सिधै हामीसँग सम्पर्क गर्नुहोला। रहेको छ अर्को कुरा फेरि आमा दिदीबहिनीमा तपाईँको पेट अत्याधिक दुख्छ अनि तपाईँको खाना अपच हुन्छ, जति बेला खाइसकेपछि पनि जब खानै मन लाग्दैन, खाइसकेपछि पनि टोयलेट जाँदाखेरि अत्याधिक गाह्रो हुन्छ, रोकिए जस्तो हुन्छ, अपच हुन्छ अनि छाती एकदम मात्रामा पोल्छ अनि छाती चिरा चिरा भए जस्तो हुन्छ, घाँटीमा आएर समात्छ अनि घाँटीमा खाइसकेपछि जब पानी खाने बेलामा अनि तपाईँको चाहिँ खाना खाने बेलामा घाँटीमा अर्कै जस्तो फिल हुन्छ भने यसको लागि पनि हजुरहरूले सिधै सम्पर्क गर्नुहोला। विशेष गरेर यी समस्या तपाईँका यदि शरीरमा छन् अनि जब चाहिँ तपाईँ दिदीबहिनीमा चाहिँ विभिन्न समस्या छन्, कार्यमा सफलता प्राप्त हुँदैन, बिचमा अवरोध र बाधा हुन्छ अनि जो गरेको काममा राम्रै कुरा बोल्दा पनि एकदम मात्रामा छिटो रिस उठ्छ, डाक्टर वैद्यबाट एन्टिबायोटिक खाएका छौँ हामीले, त्यो ठिक हुँदैन, त्यहाँ गएर सँगसँगै शरीरमा सुगर छ, त्यो सुगर पनि तपाईँको ठिक भएको छैन, ज्यानमा अल्यासपन हुन्छ अनि गरेको कार्यमा सफलता प्राप्त हुँदैन अनि गरेको काममा बिचमा अवरोध र बाधा हुन्छ अनि तपाईँको सुगरले पनि अत्याधिक ग्रस्त यदि हजुरहरूलाई बनाएको छ भने त्यसका लागि पनि हामी तपाईँको उपचार गर्नेछौँ। यसका लागि हजुरहरूले कुनै पनि टेन्सन लिनु परेन। अब तपाईँले शरीरमा आमा दिदीबहिनीको एकदम मात्रामा खानै नरुच्ने, शरीर ठाडै सुकेको छ, ठाडै सुकिसकेपछि त्यो शरीरमा सुक्नुका धेरै कारण हुन्छन्, बिगारले हुन्छ, लागु लगनले हुन्छ, सुकेनासले हुन्छ, बिहा भोजमा खानेकुरामा बिगार परेर हुन्छ, मरु कार्यमा खानेकुरामा बिगार परेर हुन्छ कि डाक्टर वैद्य यदि हामीले देखाउँदाखेरि पनि ठाडै सुकेको छौँ अनि सुक्दै सुक्दै गएको छ, जतिसुकै खाए पनि त्यो शरीरमा लाग्दैन, जतिसुकै खाए पनि जिउमा लाग्दैन, कार्यमा बिचमा अवरोध र बाधा यदि समस्या हुन्छ भने त्यसको लागि पनि हामीलाई भेट्नुहोला। र आमा दिदीबहिनीको कपाल अत्याधिक झर्छ, कपाल तपाईँको चाहिँ जति कोरो उति झर्छ अनि तपाईँको चाहिँ जब कपाल कोरिसकेपछि अनि एकछिनपछि तपाईँको चाहिँ आफूले कोर्ने बेलामा अत्याधिक कपाल आउँछ भने त्यसको लागि पनि त्यहाँ पनि तपाईँको कुनै पनि केही गडबड हुनसक्छ, समस्या हुनसक्छ। यसको लागि पनि तपाईँले सिधै सम्पर्क हामी कहाँमा गर्नुहोला। र अर्को कुरा रहेको छ जो तपाईँमा जिउ शरीरमा अनेक रोगहरू लिएर अनि तपाईँका चाहिँ ढाड सम्बन्धी, नसा सम्बन्धी, हड्डी सम्बन्धीका रोगले पनि अत्याधिक ग्रस्त बन्नुभएको छ, बाहिरै भित्रै हिँड्न गाह्रो छ, अनि त्यहाँबाट सास फेर्न गाह्रो हुन्छ, सासमा तपाईँको फोक्सोमा असर परे जस्तो हुन्छ, दम आए जस्तो हुन्छ, अनि त्यहाँबाट चाहिँ घाँटीमा समाए जस्तो हुन्छ, अनि तपाईँको चाहिँ मुटुमा चाहिँ एकदम गाह्रो भए जस्तो हुन्छ। अनि जब तपाईँको यो हामीले खाना खाइसकेपछि बेलुका भइसकेपछि सुत्ने बेला भएपछि ती बुबा आमालाई यदि कि 50-60 वर्षभन्दा माथि रहनुभएका 70 वर्ष उमेर भएका बुबा आमालाई पनि खाना खाइसकेपछि अब मलाई रात कति बेला जाला, त्यो सँगसँगै खोकी आउँछ, त्यो सँगसँगै दम आउँछ, त्यो सँगसँगै सास फेर्न अत्याधिक गाह्रो हुन्छ भने अब तपाईँले जय होस् टिभीको स्क्रिनमा रहेको नम्बरमा सिधै फोन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। आजको विषयवस्तु रहेको थियो, जब तपाईँलाई अत्याधिक गाह्रो छ, यस्ता रोग तपाईँका शरीरमा सङ्केत देखा परेका छन् भने यहाँ पक्कै पनि कसैको गडबड छ अथवा केही गडबड छ, यी सङ्केत देखा परे भने केही गडबड छ यहाँ भन्ने कुरा चाहिँ अब तपाईँ सामु मैले जानकारी गराएँ। किनकि यी सङ्केत देखा पर्नु डाक्टर साहब अङ्कर उपचार गर्दा पनि ठिक नहुनु भनेको यहाँ पक्कै पनि केही गडबड छ र पक्कै पनि केही न केहीको यहाँ अवरोध र बाधा छ। त्यहाँ लागु लगन पनि हुनसक्छ, दिन दशा ग्रहले पनि हुनसक्छ, गोचरको कारणले पनि हुनसक्छ, अनि त्यहाँबाट गर्दा तपाईँका चाहिँ केले हुनसक्छ त भन्दाखेरि कसैको दुष्ट आत्माको नराम्रो चिजले पनि यो गएको हुनसक्छ। यस्ता कुनै पनि सङ्केत तपाईँमा शरीरमा देखा परे भने पक्कै पनि नराम्रो चिजको पक्कै पनि यहाँ बास छ, नराम्रो चिजले तपाईँको लागि छोएको छ अथवा तपाईँको परिवारमा तपाईँको घरमा कतै न कतै केही समस्या बाधा अवरोध आएका छन्। भगवानका प्यारा भक्त सज्जनवृन्द, म त भन्छु नआत्तिनुहोस्, रोग लागो ढुक्क हुनुहोस्, पैसा छैन टेन्सन नलिनुहोस्, रोग लागिरहेको छ तर आनन्द लिनुहोस्। तर तपाईँको सह्यात्री टेलिभिजन जय होस् टेलिभिजन तपाईँको साथमा जय होस् टेलिभिजन हामी चलाउँछौँ, बिरामी हामी निको पार्छौँ। म त भन्छु रोगको लागि टेन्सन नमान्नु, हाम्रो हेतुले भ्याएसम्म हामी गर्छौँ। सभ्य भाषा चाहिँ बोल्नु पर्यो, फेरि त्यो चाहिँ बुझ्नु होला, किनकि धैर्य चाहिँ गर्नु पर्यो। तर हामीले हुन्छ भनिसकेको बिरामी हामी विषय पार्छौँ र जय होस् टिभीबाट हामी सत्य तथ्य कुरा भगवती कालीलाई शिररूपमा राखेर हामीले प्रसारण गर्छौँ। यो भन्दै र विश्वभरमा रहेर हेर्नुभएको छ होइन, सुन्नुभएको छ, कुलदेवता मान्नुपर्छ, पितृदेवता मान्नुपर्छ, पितृको आशीर्वाद लिनुपर्छ, देवादिदेव महादेव राष्ट्रदेव पशुपतिनाथ अनि भगवती कालीलाई हामीले सदा सर्वदा मान्नुपर्छ। तपाईँ सम्पूर्णको जय होस्, तपाईँ सम्पूर्णको कल्याण होस्, हजुरहरू सम्पूर्णको भलो होस्, कहिले पनि दुःख र कष्ट पीडा नपरोस्, थोरै खाउँ मिठो खाउँ अनि आनन्दले बसौँ। हे राष्ट्रदेव पशुपतिनाथ, हे भगवती काली, यो प्रार्थना गर्दै यस कार्यक्रमबाट दोस्रो कार्यक्रममा तपाईँ सामु आउने बाचाका साथ क्यामेराम्यान भगवती आचार्यज्यूलाई विशेष आभार प्रकट गर्दै म हरि बोहरा पनि अहिले बिदा चाहन्छु। हजुरहरूको सम्पूर्णको समय शुभ बितोस्, जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।